आन्दोलनको कमान्डर त म हो नि, होइन? अघि बढो तपाईँ सकियो नि ल।
अब हाम्रो एकताको अभियानलाई कसैले रोक्न सक्दैन। हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधीबेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन।
जे पनि हुनसक्छ, भोलि नै राज संस्था स्थापना पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। त्यसैको लागि गरेको के कुरा गर्नुहुन्छ तपाईँ? आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ, आन्दोलनमा आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या। त्यो आन्दोलन भनेको एउटा आक्रोश हो। मान्दिनँ, हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन र 26 गते नै पुग्दैन, यो कुरा बुझ्नु। यो 26 गते नै पुग्दैन। उहाँले राज संस्था ल्याउने उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुन्छौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ। निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। अहिले केही कोणबाट राजसंस्थावादीहरू सक्रिय राजतन्त्रका निम्ति प्रयासरत छन् भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। आम नेपाली जनताले विश्वव्यापी मानव अधिकारका मूल्य मान्यतालाई सम्मान गर्ने र जनताको सर्वोच्चतालाई आत्मसात गर्ने राष्ट्र संस्था खोजेका हुन् भन्नेमा हामी स्पष्ट छौँ। नेपाल आफ्नो इतिहासकै असाधारण अवस्थाबाट गुज्रिरहेको तथ्य उजागर छ। देश र समाजको कुनै पनि अङ्ग अवयव स्वस्थ छैन। देश बिरामी छ। देशलाई लागेको रोगको पहिचान गरी निदान गर्न ढिला भइसकेको छ। विद्यमान असाधारण अवस्थामा का निम्ति प्रमुख दलहरू बढी जिम्मेदार भए पनि समग्रमा हामी नेपाली र मूलत हामीले अँगालेको राजनीतिक प्रणाली नै दोषी छ। यस असाधारण अवस्थाबाट देशलाई उन्मुक्त निकास दिने काम पनि हामी नेपालीकै हो। देशमा क्रियाशील सबै राजनीतिक दल, संस्था, शक्ति र आम जनसमुदायको सामूहिक इच्छाशक्ति, प्रयास र सहकार्यबाट मात्र अनुकूल एवं अपेक्षित व्यवस्था र अवस्था परिवर्तन सम्भव छ। यस किसिमको परिवर्तन मात्र स्थायी प्रकृतिको तथा देश र जनताको हित एवं स्वार्थको पृष्ठपोषक हुन्छ। निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। लोकसम्मति वा जनमतको सम्मान एवं कदर नेपाली राज संस्थाको धर्म र परम्परा दुवै हो। जनमतको सम्मान र कदर गर्दै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साथैबाट नेपाली जनताको एकता र अखण्डताको प्रतीकको रूपमा रहिआएको श्रीपेच संविधान सभाको लोकमतलाई शिरोधार्य गर्दै नेपाली जनतालाई सुम्पी बक्सेको थियो। यो शाश्वत सत्य हो कि जनमत थिर र अपरिवर्तनीय हुँदैन। समय, परिस्थिति र घटनाक्रम साक्षेप हुन्छ, अर्थात् परिवर्तनशील छ। हिजो गणतन्त्र खोजेका सार्वभौम सत्ताका मालिक नेपाली जनताले आज पुनः राज संस्था खोजेका छन्। जनमत स्थिर र अपरिवर्तनीय स्वरूप र प्रकृतिको हुँदैन भन्ने ज्वलन्त उदाहरण हो नेपालको वर्तमान जनमत। तर यहाँ यो पनि स्पष्ट हुनुपर्छ कि नेपाली जनताको चाहना राजतन्त्र अथवा राजाको शासन होइन, राजनीतिभन्दा माथिको अभिभावकीय भूमिकाको संवैधानिक राज संस्था मात्र हो। संवैधानिक राज संस्थाकै परिकल्पना गरिएकोले राज संस्था सँगसँगै देशमा राजनीतिक दलहरूको अस्तित्व रहनु पर्छ र त्यसका लागि बिना कुनै धनजनको क्षति वर्तमान राजनीतिक दलहरू शान्तिपूर्ण रूपमा सहमतिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले केही कोणबाट राज संस्थावादीहरू सक्रिय राजतन्त्रका निम्ति प्रयासरत छन् भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। आम नेपाली जनताले विश्वव्यापी मानव अधिकारका मूल्य मान्यतालाई सम्मान गर्ने र जनताको सर्वोच्चतालाई आत्मसात गर्ने राज संस्था खोजेका हुन् भन्नेमा हामी स्पष्ट छौँ। सबै नेपाली जनता, अझ त्यसमा पनि सबै राजनीतिक दलमा आबद्ध देशप्रेमी र राष्ट्रवादी नेता तथा कार्यकर्ता, राजनीतिक विश्लेषक एवं चिन्तक, प्राध्यापक, शिक्षक, विद्यार्थी, पत्रकार, वकिल, स्वास्थ्यकर्मी, विभिन्न अङ्गमा कार्यरत सुरक्षाकर्मी, कलाकार, धार्मिक, सांस्कृतिक र सामाजिक अगुवा, किसान, मजदुर, उद्योगपति र व्यापारी सहित आम नागरिक सबैले यो स्पष्ट हुनु आवश्यक छ कि यस घडीमा श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अपिल पनि प्रति पूर्ण सहयोग र समर्थन गर्नु जनमत वा लोकतन्त्रप्रतिको निष्ठा, धर्म र कर्तव्य हो। निम्नलिखित चारवटा उद्देश्यका साथ त्यसको परिपूर्तिका निम्ति संयुक्त जन आन्दोलन समिति प्रस्तुत भएको छ। संवैधानिक राज संस्थाको पुनर्स्थापना, ख सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन। साथसाथै हामी जनजीविकाका सवाल, गरिब र विपन्नले भोग्नु परेका पीडा, विदेशमा बस्ने र विदेशिन बाध्य युवाका भावना लगायत ब्याङ्क, लघुवित्त, सहकारी र मिटर ब्याज ऋण पीडित तथा सहकारी बचत पीडितको मागलाई उचित रूपमा संशोधन गरिनुपर्छ भन्नेमा दृढ सङ्कल्प छौँ। माथि उल्लेखित चारै बुँदालाई सम्बोधन गर्न केवल वर्तमान संविधानमा सानातिना फेरबदल गरेर सम्भव नै छैन। तसर्थ व्यापक रूपमा सबैले प्रशंसा गरेको 47 सालको संविधानलाई आधार मानेर 72 सालको संविधानको सकारात्मक प्रावधानहरूलाई समेट्दै प्रमुख राजनीतिक पक्षहरूबीच सहमतिको बाटो बनोस् भन्ने हामी चाहन्छौँ। त्यसो गर्दा संविधान र व्यवस्था दुवैमा संरचनागत पुनरावलोकन गर्न सकिनेछ। त्यसबाट मात्र नेपालको क्षीण हुँदै गएको राज्य, राजनीति र समाजलाई ट्र्याकमा ल्याउन सम्भव हुनेछ। अन्यथा यो गौरवशाली इतिहास बोकेको देश बदलिँदो विश्व भू राजनीति तथा बिग्रदो आन्तरिक परिस्थितिमाझ अस्तित्वको सङ्कटतर्फ उन्मुख हुने खतरा बढेर जानेछ। नेपाली समाजले अब थप द्वन्द्व, मुठभेड, तोडफोड, आगजनी र आम हडताल, ध्वंसात्मक हिंसा, प्रतिहिंसा र गृहकलह धान्न वा सहन गर्न नसक्ने धरातलीय यथार्थप्रति संवेदनशील भएर हामीले अहिंसात्मक एवं शान्तिपूर्ण सहकार्यको प्रक्रिया तथा मार्ग रोजेका छौँ।
तर विज्ञानको नियमअनुसार क्रिया भएपछि प्रतिक्रिया त हुन्छ नै। यदि यसलाई हाम्रो कमजोरी ठानेर व्यवस्था वा उपेक्षा भएमा त्यसको परिणाम अनुकूल नहुन सक्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता राज संस्था पुनर्स्थापना गरेर सर्वपक्षीय सम्मेलनबाट सहमतिको बाटोमा अघि बढ्न सकियोस् भन्ने रहेको छ। विगतमा धेरै पटक राज संस्था पुनर्स्थापनाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रयास भएको हो, तर त्यो विविध कारणले सम्भव भएको थिएन। पछिल्लो चरणमा धेरै पक्षबाट सबैलाई एकताबद्ध गरेर अघि बढ्न मलाई आग्रह भएपछि मैले झन्डै 87 वर्षको उमेरमा सबैलाई संयोजन गर्ने यो जिम्मेदारी वहन गर्ने निर्णय लिएको हुँ। सुरुवाती समयमा केही प्राविधिक समस्याहरू देखिए पनि सबै समस्याहरू समाधान उन्मुख छन्। प्रमुख राजसंस्थावादी पार्टी तथा समूहहरू सबैले यस संयुक्त जनआन्दोलन समितिलाई साथ र समर्थन गर्ने तथा समितिसँग सहकार्य पनि गर्ने निर्णय गरेका छन्। संयुक्त जनआन्दोलनलाई अघि बढाउन मैले एउटा निर्देशक समिति बनाएको छु। संयुक्त जनआन्दोलन समितिलाई अमूल्य सुझाव तथा सल्लाह प्रदान गर्नका लागि नेपाल ऋषि डाक्टर जगमान गुरुङको संयोजकत्वमा सल्लाहकार समिति रहनेछ। माननीय डाक्टर धवल शमशेर राणा संयोजक रहेको आन्दोलन परिचालन समितिमा देशभरिबाट 1111 सदस्य रहेका छन्, जसलाई अझै विस्तार गर्न सकिनेछ। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झिएका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। ल, चैत्र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेको र समस्त नेवार समुदायले उक्त दिन विशेष पर्वको रूपमा मनाउने परम्परा रहेकोले उक्त दिनका लागि हामीले आन्दोलनका कुनै पनि कार्यक्रम राखेका छैनौँ। तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ। राष्ट्रिय राजनीतिलाई निषेधको दुष्चक्रबाट बाहिर निकाली स्वअस्तित्व र पारस्परिक सम्मान तथा समावेशी सहकार्यबाट अगाडि बढाउन सक्दा नेपाललाई वास्तविक समृद्धिको बाटोमा अग्रसर तुल्याउन सकिन्छ भन्ने हाम्रो अटल विश्वास हो। अतः यो लक्ष्य हासिल गर्न हामीले प्रस्तुत गरेका चारवटा मुख्य एजेन्डालाई सबै नेपाली दिदीबहिनी, दाजुभाइ, युवा अवस्थाका छोराछोरी तथा आमा बुवाले समर्थन र सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै समर्थन र सहयोगका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
नतिजाको सम्पूर्ण जिम्मेवार सरकार रहनुपर्छ भन्ने हामीले उल्लेख गरेका छौँ। यहाँ सुनाइमा केही कमजोरी भयो भने यसलाई सुधारेर बुझिदिनु होला। अब हाम्रो एकताको अभियानलाई कसैले रोक्न सक्दैन। हामी एकबद्ध भएर गर्ने आन्दोलनको आँधी बेहरी यो गणतन्त्र सरकारले स्वीकार्न सक्दैन, ठेक्न सक्दैन। हामी आज एकताको अभियानमा सफल भएका छौँ। यसको श्रेय तपाईँ हामी सम्पूर्णलाई जान्छ। हामी सम्पूर्ण यसको भागीदार रहेका छौँ। हामी सम्पूर्ण गौरवशाली रहेका छौँ। सूचना र जानकारी सम्प्रेषण गर्न उपस्थित भएका छौँ। त्यसैले हामीले नारालाई अहिले केही बेर रोकौँ र कार्यक्रमलाई अगाडि बढाउँ। अब हामीले
तराईको प्रतिनिधि नै यहाँ भइसकेका छैन, हामी समावेशिता गर्दै जान्छौँ। अर्को तपाईँले भन्नुभयो यो हिंसात्मक हुने हो कि के हो भनेर, हामी हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण रूपबाट जान्छौँ। हामी कुनै हतियार लिएर माओवादीले जस्तो गर्ने पक्षमा राख्ने हामी होइन। धन्यवाद। यी हुनुहुन्छ उपाध्यक्ष मेरो बगलमा बस्नु भएको छ, यहाँहरू किन भ्रममा पर्नुहुन्छ? भ्रममा नपर्नुहोस्, हामी टुटफुट हुँदैन।
यहाँ ढिलो गरी प्राप्त सूचना अनुसार विश्व हिन्दू महासङ्घबाट पूर्ण समर्थन र एकबद्धता जनाउँदै अस्मिता भण्डारी र राप्रपा नेपाल तारादेवीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हामी सामूहिक फोटो खिचाउने तयारीमा छौँ।
आन्दोलन भनेको त्यही हो नि, जे पनि हुनसक्छ। भोलि नै राज संस्था स्थापना पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। त्यसैको लागि गरेको के कुरा गर्नुहुन्छ तपाईँले?
दाइ
मेरो कुरा स्पष्ट छ।
गाडी लिएर आउन।
आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्नु त भोलिदेखि?
अलिकति मिडियालाई बोल्न दिनु उहाँलाई, सर अलिक उहाँलाई बोल्न दिनु अलिकति मिडियालाई।
होइन,
उहाँले आज खिच्न पाएन भने त कुनै भएन नि।
के हो भन्नु न, ल भन्नुहोस्। आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ, पर्सि पनि सकिन सक्छ। व्यवस्था जतिखेर परिवर्तन हुन्छ, मुलुक हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ।
क्यामेरा अलिक पर पर।
त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिकमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ आन्दोलनमा। आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या। त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या आन्दोलनको टाइममा। मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस् होइन।
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र।
अब
अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? प्रतिगमन हुन्छ?
प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
भाइमारै भन्नुभयो।
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आँटिएको ऊ हो। मैले म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइराख्यो नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछ नि, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि
यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन, होइन म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नु। एकछिन एकछिन, तपाईँले सोध्न खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला होइन, राजेन्द्र लिङ्गदेनको कुरा होला।
तपाईँहरूको आन्दोलन
तपाईँलाई म प्रेस त के बनाइदिन्छु भने नि, यो 26 गते नै पुग्दैन। उहाँले राष्ट्रसत्ता ल्याउने, उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
तपाईँहरूको
बुझ्नुभयो कि? स्पष्ट हुनु।
तिन कुनेमा सीमित हुन्छ कि कहाँ हुन्छ तपाईँहरूको आन्दोलन भोलि? भोलि आन्दोलन कहाँ तिन कुनेमा सीमित हुने हो कि संसद भवनतिर अगाडि बढ्छ?
तिन कुने होइन, भोलि मान्छे छन् नि 12 देखि 15 लाख मान्छे निस्किन्छन्, अनि तिन कुनेमा आँट्छ।
संसद
नेपाल अधिराज्यभरि,
भवन कब्जा हो, संसद भवन कब्जा हो भोलि।
संसद भवन कब्जा हुँदैन।
नेपाल अधिराज्यभरि।
कब्जा गर्दा नेपालै कब्जा गर्ने हो। पहिला बालुवाटार र राष्ट्रपति भवन कब्जा हुन्छ। सबै कब्जा गर्ने हो। आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो। आन्दोलनको कमान्डर त म हो नि होइन, अघि बढो, तपाईँ सकिगयो नि। ल।